एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। राजनीतिक परिवर्तन सँगसँगै मानिसहरू अधिकारको पक्षमा छन् र अधिकार मागिरहेका छन्। यति बेला हरेक क्षेत्रमा काम गर्ने मजदुरहरू, हरेक क्षेत्रमा काम गर्ने कामदारहरू यति बेला आफआफ्नो अधिकार सुनिश्चित गर्नको निम्ति लागिरहेका छन्। सदा झैँ आज पनि अलिकति फरक शैलीमा हामी छौँ। सारङ्गीको अवस्था के छ वर्तमान अवस्थामा? विशेष गरी सारङ्गीलाई रेट्ने समुदाय एकातिर छ, सारङ्गी निर्माण गर्ने समुदाय एकातर्फ छ। गीत सङ्गीत अझ भनौँ नेपालीपन दिने र नेपालमा सबैभन्दा बढी बजाइने बाजा सारङ्गी गीत सङ्गीतको माध्यम मात्रै नभइकन सञ्चारको माध्यम थियो कुनै बेला। सारङ्गीको धुनसँगै मानिसहरूका आँखाबाट आँसु झर्ने गरेका विगतका इतिहासहरू पनि छन्। यो इतिहास कोट्याउँदै गर्दा आज हामीसँग हुनुहुन्छ कमल कुमार विश्वकर्मा। उहाँ हुनुहुन्छ सारङ्गी वादक तथा निर्माणकर्ता। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार आदरणीय विनोद सर। यसै गरी सम्पूर्ण देश तथा विदेशमा रहेर एबीसी टेलिभिजनको यो अत्यन्तै चर्चित कार्यक्रम दलितका आवाजहरू सुनेर बस्नुभएका सम्पूर्ण महानुभावहरू,
कसरी सुरु गर्नुभयो सारङ्गीको यात्रा तपाईँले?
यो चाहिँ सारङ्गीको यात्रा मेरो बाल्यकालदेखि नै सुरु भएको हो। हुन त अहिले पछिल्लो समय यो मिडियाहरूले गर्दा अलिकति फेसबुकहरू, युट्युबहरू र अन्य सामाजिक सञ्जालहरूले गर्दा अलिकति बढी लाइटमा आएको जस्तो र अहिले भर्खर भर्खर चाहिँ मैले काम गरेको जस्तो देखिन्छ। तर म जब आफू अलिकति जान्ने बुझ्ने 9-10 वर्षको उमेर मेरो भयो र त्यति बेला चाहिँ मेरो बुवाले नै, बुवा पनि अत्यन्तै रुचि, बुवालाई पनि यो सारङ्गी बनाउने त्यसपछि बजाउने कुरामा अत्यन्तै सोखिन हुनुहुन्थ्यो। अनि बुवाले चाहिँ घरमै बनाएर राख्नुहुन्थ्यो सारङ्गी, एक दुई पिस घरमा हुन्थ्यो। त्यो चलाउँदा चलाउँदै मैले बजाउन अलिअलि चाहिँ सिकेँ। त्यसपछि म आफैले पनि त्यो बनाउने रहर, अब बुवा सधैँभरि घरमा पनि हुँदैन थियो, बुवा प्रायः बाहिर बाहिर अरू अरू कामको लागि पनि जाने र घरमा चाहिँ भएको सारङ्गीहरू चाहिँ अब साथीहरूले चाहिँ लगिदिने, उहाँहरूको साथीहरूले चाहिँ ल यो त मेरो लागि हो, मेरो लागि बनाइदिनु भएको बुवाले भन्ने। त्यसपछि अत्यन्तै दुःख लाग्थ्यो। अब बुवाले फेरि मेरै लागि भनेर पनि त्यति बेला नबनाइदिने। अनि त्यसपछि म आफैले सानै बच्चादेखि नै सानो सानो काठहरू लिएर चाहिँ बनाउने अनि बजाउने, जे जे पाइन्छ गाउँघरमा जे जे उपलब्ध छ त्यो चिजहरूलाई प्रयोग गरेर त्यसरी नै झन्डै त्यही हो 9-10 वर्षको उमेरदेखि चाहिँ मेरो यो सारङ्गीसँगको नाता।
कहाँबाट सुरु भयो यो? काठमाडौँबाट सुरु भयो हो कि अथवा नेपालको अरू कुनै जिल्लाबाट सुरु भयो तपाईँको?
म चाहिँ मेरो घर बागलुङ जिल्ला धम्जा गाविस वार्ड नम्बर 7, त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ र त्यहीँका पाखा पखेराहरूबाटै चाहिँ मेरो यो साङ्गीतिक यात्रा अथवा यो सारङ्गी वादनको यात्रा सुरु भएको हो। र त्यति बेला चाहिँ अब जस्तै गरेर अरूले भनेको सुनेकै आधारमा यो खिर्रोको सारङ्गी राम्रो बज्छ भन्ने चाहिँ सुनिन्थ्यो। अनि भिर पाखाहरूमा चाहिँ यो खिर्रोको बुट्टा काट्न निकै चाह रह्यो। भिरबाट चाहिँ खिर्रो काट्ने, ल्याउने, त्यसपछि घरमा लिएर बनाउने र त्यहीँबाटै चाहिँ सुरु भएको मेरो खास यो सारङ्गी बनाउने र बजाउने यात्रा।
बाल्यकालको कमल र अहिलेको कमलमा के फरक छ?
हुन त मैले आफूलाई चाहिँ त्यति धेरै फरक चाहिँ पाउँदिनँ, तर अब बाल्यकाल चाहिँ गाउँघरमै बित्यो। अब स्कुले जीवन, त्यसपछि साथी सङ्गीहरू अनि गाउँमा हुने मेला पर्वहरू भनेपछि त म एकदमै हुरुक्कै हुन्थेँ। अब जुनसुकै जस्तोसुकै काम होस्, इभन भोलिदेखि परीक्षा छ भने पनि आज कुनै मेला पर्वमा चाहिँ अब इन्भाइट हुँदा अथवा चाहिँ हेर्न हुन्छ, बजाउन हुन्छ, गाउन हुन्छ, त्यसरी सहभागी भइन्थ्यो। त्यो बेलाको चाहिँ एउटा रमाइलोपन छुट्टै थियो र अहिले पनि एकदम रमाइलो लाग्छ। अहिले झन् यो धेरै मिडियाहरू भयो, जस्तो अब एउटा टेलिभिजनको पर्दाबाट चाहिँ म आफूलाई सहभागी हुन पाउँदा अनि आफ्ना केही यी पुराना कुराहरू, आफ्ना बाल्यकालका कुराहरू राख्न पाउँदा अनि यो सारङ्गी सम्बन्धी नै केही कुराहरू गर्न पाउँदा अहिले पनि रमाइलो छ जिन्दगी, एकदम आनन्द लाग्छ।
तपाईँ सारङ्गी वादक मात्र हुनुहुन्न, तपाईँ सारङ्गी आफै निर्माण गर्नुहुन्छ। कसरी बन्छ यो सारङ्गी?
हजुर हजुर। यो बन्ने कुरामा त सबभन्दा पहिलो कुरा त आफूमा के हुनु पर्यो भने यसको आकार प्रकार सम्बन्धी ज्ञान हुन एकदमै जरुरी छ। जब हामीले यसको आकारलाई एउटा चित्रलाई हामी बनाउन सक्दैनौँ, एउटा चित्रकार पनि भन्न मिल्छ, सारङ्गी बनाउने मान्छे जो कोही पनि ऊ एउटा चित्रकार पनि हो, उसले एउटा चित्र नकोरिकन यो बनाउन सक्दैन।
हजुर
र मूर्तिकार पनि हो, यो एउटा मूर्तिको आकारमा पनि यसलाई चाहिँ हस्तकलाको चाहिँ रूपमा पनि लिन सकिन्छ।
हजुर।
त्यसले गर्दा यसलाई पहिला चित्र कोर्नु पर्यो हामीले। त्योभन्दा पहिला हामीले यो जस्तो सारङ्गीको लागि चाहिने काठ चाहिँ छनौट गर्न जान्नु पर्यो। यसलाई हाम्रो जस्तो अब यो यसको चाहिँ चौडाइ कति हो हुनुपर्ने हो, यसको लम्बाइ कति हुनुपर्ने हो, लेन्थ भन्नु पर्यो, अनि यसको उचाइ कति हुनुपर्ने हो, त्यो हामीले चाहिँ राम्रोसँग यसको आकलन गर्न सक्नु पर्यो। अनि त्यो अनुसारको काठ हामीले तयार गर्नु पर्यो। अनि त्यो काठ तयार भइसकेपछि बल्ल यसलाई चाहिँ हामीले चित्र कोरेर, अब यो चित्र कोरेर मात्रै पनि भएन, यसको फेरि भित्र खोप्नु पर्ने हुन्छ। जस्तो यो भित्र छ, यो पुरै खोक्रो हामीले खोपेरै बनाएको, यो छालाले ढाकेको भागभित्र पनि हामीले खोपेको उति नै खोपेको छ। र यो हरेक कुरामा सानो सानो कुराहरूमा एकदमै संवेदनशील भएर बनाउनु पर्ने चिज छ। जस्तो अलिकति एकचोट चाहिँ मिस्टेक गयो भने यो चाहिँ अब यो बिग्रन्छ। जस्तो हामीले अब यो चाहिँ कतिपय मान्छेलाई लाग्ला यो जोडेको हो कि दुई तिनवटा काठहरू जोडेर बनाएको हो कि भन्ने लाग्न सक्छ, त्यो होइन, यो एउटै काठबाट बनेको। इभन यहाँको यो सानो काठको टुक्रा पनि यो पनि यसमै हामीले यो सँगै निकालेको, यो छुट्टै जोडेको चाहिँ होइन। यसले गर्दा सबै कुराहरूमा चाहिँ एकदमै संवेदनशील भएर बनाउनु पर्ने बाजा हो यो। त्यही हो, अब सबभन्दा आफ्नो बुद्धि लगाएर बनाउनु पर्ने बाजा हो, एकदमै संवेदनशील भएर बनाउनु पर्ने हुन्छ यसलाई।
लोप हुँदैछ भन्छन्
लोप हुँदै चाहिँ होइन सारङ्गी, लोप भएको त पटक्कै पनि होइन। तर के भने जुन समुदायले हिजो यो सारङ्गीलाई एउटा आफ्नो पेसाको रूपमा प्रयोग गर्नुभएको थियो, जुन समुदायले हिजो एउटा सारङ्गीलाई आधार बनाएर आफ्नो जीविका चलाउनु भएको थियो, र त्यो समुदायले अहिले चाहिँ अलिकति बिस्तारै योबाट चाहिँ केही गर्न सकिँदैन, अब यसरी अहिलेको जमानामा चाहिँ अब गाउँ गाउँमा सारङ्गी बजाएर डुलेर चाहिँ हाम्रो जीविका चल्दैन भनेर चाहिँ छोड्दै छोड्दै गएको चाहिँ पक्का हो। मलाई त्यो अनुभूति हुन्छ। किनभने हिजो म गाउँमा हुँदा अब एक वर्षमा दुईचोटि तिनचोटि गन्धर्व दाईहरू आउनुहुन्थ्यो, उहाँहरूले घटना परिघटनाहरू सुनाउनुहुन्थ्यो। र खै त्यति बेलादेखि नै मलाई यो सारङ्गीप्रति मोह भएर होला, गाउँमा आउने गन्धर्वहरूसँग म त्यो गाउँभरि उहाँहरूको पछि पछि लागेर घुम्थेँ। र उहाँहरू चाहिँ जुन घरमा बस्नुहुन्छ, कहिलेकाहीँ त अब हाम्रै घरमा पनि मैले एक दुई रात एकदमै कर गरेर राख्थेँ र अरू अरू चाहिँ अलिक टाढा टाढा जाँदा पनि म सक्नेसम्म चाहिँ उहाँहरूको पछि पछि लाग्ने अनि हेर्ने अनि सोध्ने होइन, अनौठो लाग्ने, यो कसरी बज्छ होला भन्ने त्यस्तो गरिन्थ्यो। र अहिले मलाई लाग्छ यो एउटा जातीय रूपमा पनि गन्धर्व जाति अथवा अब हामीहरूलाई एउटा चाहिँ उसमा एउटा समुदाय दलित समुदाय भनेर छुट्याइएको छ। अनि अब त्यसरी उहाँहरू गाउँ गाउँ हिँड्दाखेरि हुने जुन एउटा अपमान, अपहेलना, सायद त्यो सहन पनि त गाह्रो छ नि। त्यसले गर्दा उहाँहरूले चाहिँ होइन यो बाजाले त हाम्रो पहिचान त राम्रो हो, नराम्रो त होइन, तर यसले गर्दा हामी चाहिँ पछि पऱ्यौँ कि भन्ने पनि सोच्नुभयो होला। अनि सबभन्दा त त्यही हो, एउटा चाहिँ दलित भएको कारणले, दलित बनाइएको कारणले गर्दा, उहाँहरूप्रति हुने व्यवहारको कारणले गर्दा उहाँहरू
र सोच्नेको मानसिकता जुन छ त्यो दलित भनेर सोच्ने मानसिकता छ, त्यसले गर्दा अप्ठ्यारो छ।
हजुर।
तर
मलाई चाहिँ एकदम एक नम्बरमा त्यही हो जस्तो लाग्छ। किनभने होइन भने अझै पनि एउटा खुलम खुल्ला चाहिँ सबैतिर सबैको सबै चिज चल्ने भने एउटा सारङ्गी बजाउँदा सारङ्गीको धुन चलेको छ, सारङ्गीको धुनले हरेक चाहिँ कुराहरू, हरेक मनका चाहिँ विरहहरू, वेदनाहरू चाहिँ लाई हलुका पारिदिएको छ भने उसलाई चाहिँ भित्र लगेर सुताउनु के फरक पर्थ्यो र होइन। तर हिजो चाहिँ हामीले देख्छौँ कि अब गन्धर्व जातिहरू अब उहाँहरूको चाहिँ स्थायी ठेगाना पनि हुने थिएन कतिपय अवस्थामा। मैले बुझ्दा चाहिँ कोहीले कहाँ भन्नुहुन्थ्यो, कोहीले कहाँ भन्नुहुन्थ्यो, उहाँहरू कतिपय अवस्थामा फ्यामिली सबै परिवार नै हिँडेको देख्थेँ मैले। अनि त्यो एउटा दुःख, त्यो कष्ट चाहिँ पक्कै पनि उहाँहरूले त्यो सहन नसकेर आफ्नो पछिल्लो पुस्तालाई होइन यो चाहिँ बजाएर काम छैन, हामी यसरी हिँडियो यसरी डुलियो, अब के हुन्छ यो बजाएर भनेर चाहिँ त्यसरी अर्को पुस्तालाई हस्तान्तरण गर्नमा अलिकति अप्ठ्यारै मान्नु भएको हो। त्यसले गर्दा चाहिँ हिजोको जुन पुस्ताले सारङ्गीलाई जहाँसम्म ल्याउनु भएको थियो त्यसपछिको पुस्ताले अलिकति छोड्दै छोड्दै गएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
तर जुन समुदायले सारङ्गी बजाउन पर्थ्यो त्यो समुदायले मात्रै ठेका लगेको होइन पनि भनिन्छ होइन, त्यसरी पनि बुझ्नुहुन्न। तर तपाईँले चाहिँ म जतिसुकै जेसुकै जतिसुकै ठुलो भारी भए पनि म वहन गर्न सक्छु अथवा म सहन सक्छु भन्ने हिसाबले यो पेसा अँगाल्नुभयो।
सुरुमा त त्यस्तो यो प्रति मेरो मोह त भयो, तर मलाई के लाग्ने थिएन भने म यही बजाएर बाँच्छु अथवा मैले यसै संरक्षणमा लाग्छु गर्छु भन्ने त्यस्तो चाहिँ त्यति धेरै चाहिँ सोचाइ अब सानो सानोमा भएन। र पछि अब मैले जब म त सानैमा बजाएँ, जस्तो म 6-7 क्लास पढ्ने बेलामा त स्कुलमा हुने कार्यक्रमदेखि लिएर गाउँघरका कार्यक्रम सबैतिर चाहिँ सानो सानो आफैले बनाएको सारङ्गी लिएर हिँड्थेँ। मलाई त्यो यो जातसँगको सम्बन्धित हो भन्ने कुरा त्यति धेरै पनि ज्ञान थिएन। मलाई के थियो भने गन्धर्वहरूले बजाउँछन् भन्ने चाहिँ अलिअलि थाहा भयो, तर जानेपछि जसले बजाए नि हुन्छ भन्ने त्यति बेला चाहिँ मेरो मानसिकतामा थियो। र म आफूले आफैले चाहिँ सम्मान गर्थेँ कि किनभने म यति सानो उमेरमा पनि यो बजाएर सिकेँ, धेरै मान्छेले मलाई यो बजाएको देख्दा अचम्म मान्छन् भन्ने जस्तो लाग्यो। अनि पछि पछि आउँदै गर्दा अनि गन्धर्व समुदायका मान्छेहरूसँग भेट्दै गर्दा उनीहरूका कथा व्यथाहरू सुन्दै गर्दा कता कता एकदम दुखी पनि हुन्थेँ म। यो किन यो बाजाप्रति यस्तो दृष्टिकोण राखिएको होला, आखिर यो बाजाको पनि दोष होइन, उनीहरूको पनि दोष छैन, उनीहरूसँगको एउटा सिप हो, यो कला हो, यो त यसलाई कलाको रूपमा हेर्नुपर्ने हो। राष्ट्रले पनि यसलाई अब एउटा कलाकारिताको एउटा माध्यमको रूपमा अथवा चाहिँ यो एउटा इन्स्ट्रुमेन्ट हाम्रो नेपालको एउटा बाजा हो नि त यो त, यसले चाहिँ सबैको नेपाललाई चिनाउने बाजा हो नि त, त्यसरी हेर्नुपर्ने।
नेपाल चिनाउने बाजा।
उल्टो चाहिँ त्यो राज्यले गर्नुपर्ने कर्म एउटा समुदायले त्यसरी चाहिँ मरिमेटेर गरेको छ, त्यसलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा चाहिँ त्यस्तो अलि भएको चाहिँ देखिएन। र पछि म आफू बढ्दै गएँ। अब बागलुङ छोडेर काठमाडौँ छिरिसकेपछि मैले यो चाहिँ सारङ्गी कहाँ कहाँ कसरी बज्दो रहेछ, गीतहरूमा बजाएको सुन्थेँ मैले, जस्तो लोकगीतहरूमा त म्याक्सिमम् परेको हुन्छ, अनि यो कसले बजाउँछ होला, कसरी बज्छ होला होइन, कसरी चाहिँ यो रेकर्ड गरिन्छ होला, त्यो कुराले मलाई त्यतातिर चाहिँ अलिकति आकर्षण गर्यो काठमाडौँ आएपछि।
हजुर। अझ बढी उत्सुकता जगायो, अझ जान्ने मन लाग्यो।
हजुर। अनि त्यसपछि म चाहिँ स्टुडियोमा जाने होइन, अनि अब अग्रज बुवाहरूले बजाएको चाहिँ मैले हेर्ने मजाले। जब त्यो स्टुडियोमा सारङ्गी रेकर्ड हुँदैछ भनेपछि त्यो सारङ्गी बज्ने अवधिभरि म चाहिँ जस्तोसुकै काम भए पनि म बिर्सेर त्यो जुन टेक लिने ठाउँमा बसेर मजाले सुनिरहेको हुन्थेँ। अनि त्यसदेखि झन् मलाई के लाग्यो भने ओह म पनि अलिअलि बजाउँछु, यसलाई अझै मिहिनेत गरेर भोलि म पनि यो हाम्रो लोकगीतहरूमा चाहिँ सारङ्गी बजाउन पाएँ भने त ठिकै रहेछ नि, बाँचिँदो रहेछ, बाँच्न चाहिँ सकिँदो रहेछ भन्ने त्यताबाट पनि अलिकति चाहिँ अब एउटा छुट्टै प्रोत्साहन। जस्तो हिजो मैले देखेको सारङ्गी, मैले देखेका मान्छेहरूले बजाउने जुन अवस्था र पछि काठमाडौँ आएपछि चाहिँ देखेका मान्छेहरूले बजाएको ठाउँ अवस्था अलिक फरक लाग्यो मलाई। र यसलाई
तपाईँले गीतहरूमा पनि थुप्रै गीतहरूमा बजाउनु भएको छ, त्यसमध्ये कुनै उत्कृष्ट गीत अथवा यो गीतमा मैले बजाएको छु भन्ने पहिचान भएको गीत छ?
हजुर हजुर बजाएको छु। पहिचान भएको बजाउनु त मैले धेरै नै बजाएँ होला होइन, धेरै बजाइयो, तर म आफ्नै गीतमा पनि बजाइराखेको छु।
हजुर
एउटा गीत मैले चाहिँ बजाएको छु, बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको, यो गीत चाहिँ मैले बजाएको छु।
हजुर,
एकचोटि म ट्युनिङ गरौँ सारङ्गी है।
हुन्छ हुन्छ,
यो सारङ्गी फेरि कस्तो पनि बाजा हो भने आफैमा यसको सुर हुँदैन, यसलाई हामीले चाहिँ आफूले
हजुर हजुर।
सुर बनाउनु पर्छ।
यो सुर जस्तोसुकै अवस्थामा पनि सुर बनाउन पर्छ, त्यो अनुसार बन्छ होइन?
हजुर हजुर।
त भर छैन के भर अर्काको।
गाउन मिल्छ?
मिल्छ।
हुन्छ, गाउनुहोस् न।
सानो सानो सुन्दर घर जानु पर्ने हो मलाई पोखरा, बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको। यो चाहिँ सारङ्गीसँगै गाउने बानी अलिक कम भएर कता कता केही नमिले जस्तो होला।
हजुर। बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको, यसरी भनिरहँदा सारङ्गी बजाइरहँदा घर परिवारले पूर्ण रूपमा भर गरे?
हजुर हजुर। घर परिवारमा त त्यस्तो भर भन्ने हुँदै हुँदैन, किनभने अहिलेको माहौल हेर्दा अब किनभने एउटा नेपालमा एउटा मावि लेभलको उच्च मावि लेभलको टिचरको कमाइले त होइन अब नेपालमै बसेर चाहिँ जीविकोपार्जन गर्न गाह्रो भएको बेलामा अब मैले चाहिँ एउटा सारङ्गी बजाएर कहिले 200 कहिले 400 होइन कतै कार्यक्रम पर्ला कि भन्ने आशा, अनि एक दुईवटा सारङ्गी अहिले पछिल्लो समय चाहिँ अलिअलि यसो एक दुईवटा सारङ्गी बनाएर कतिपय इन्ट्रेस्टेड साथीहरूलाई दिने पनि गरेको छु।
हजुर हजुर हजुर।
अब त्यसरी त अत्यन्तै गाह्रो नै हो, तैपनि मैले चाहिँ उहाँहरूको मन बुझाएर कसरी हुन्छ, म आज पो भएछैन अथवा अहिले चाहिँ नभए पनि यो भोलि चाहिँ हुन्छ, पक्कै पनि योबाट म बाँच्न सक्छु, तपाईँहरूले मलाई एउटा समय दिनुहोस्, निश्चित एउटा 2 वर्ष 4 वर्ष चाहिँ मलाई यसमै एकदम एकोहोरो भएर लाग्न दिनुहोस् भनेर त्यसरी समय मागेको थिएँ मैले मेरो परिवारसँग।
आज त भर नभए पनि भोलि चाहिँ भर हुन्छ भन्ने हिसाबले।
भोलि भर हुन्छ भनेर चाहिँ त्यसरी समय मागेको थिएँ। अब त्यो अनुसारको एक खालको उपलब्धि पनि हुँदैछ, भइरहेको छ। अब एकैचोटि सबै चिज खोजेर त हामीले पाउन सक्दैनौँ, तर आफूले गरेको काम अनुसारको चाहिँ उपलब्धि कति भयो त भनेर चाहिँ यसो आफूले आफूले लेखाजोखा गर्दा चाहिँ केही फरक भएको चाहिँ अनुभूति भइरहेछ।
कहिलेकाहीँ लाग्दैन यो यस्तै रहेछ, यो अब कहिलेकाहीँ मान्छेको मनमा पनि आउने गर्छ कि हिँड्दै जाँदाखेरि ठेस लाग्यो भने अब यो बाटो नहिँडौँ कि जस्तो पनि लाग्छ नि, त्यस्तो लाग्दैन?
त्यस्तो धेरैचोटि भयो। त्यो कति बेला त्यस्तो भयो भने जब म काठमाडौँ प्रवेश गरेँ त्यसपछि 2-4 वर्ष म दोहोरी साँझमा पनि काम गरेँ, सँगसँगै सारङ्गी बजाउँथेँ, तर सारङ्गी मात्रै बजाएर म बाँच्नै सक्ने अवस्था थिएन।
हजुर।
त्यसपछि होइन यो गीत गाएर पनि चाहिँ त्यति साह्रो नहुने, अब दोहोरी साँझमा गाएर चाहिँ अब 8-10 हजार पनि अब कमाइ हुने थिएन, अनि सारङ्गी मात्रै बजाएर पनि अब त्यस्तो चाहिँ कतैबाट केही खालको कुनै अवसरहरू प्राप्त नहुने, अलिअलि आफूले त गरिन्थ्यो, तर पनि अब त्यो नहुँदाखेरि धेरैचोटि मन बिग्रेको अवस्था हो। धेरैचोटि अब धेरै सोचाइहरू आए, अब यो नगरेर अरू नै गरौँ कि अथवा नेपाल छोडेर अब साथीभाइहरू जस्तै विदेशतिरै लागौँ कि भनेर चाहिँ ती धेरै चाहिँ अवस्थाहरू पार गर्दै गर्दै अहिले चाहिँ होइन अब आखिर विदेश गए पनि त अब दुःख त दुःखै छ नि भनेको जस्तो लाग्छ। अनि आफै बनाउन थालेपछि जे होस् माया गर्नुभएको छ सबभन्दा नेपालभित्र र नेपाल बाहिर हुने हाम्रो नेपाली दाजुभाइहरूले अत्यन्तै सारङ्गीलाई माया गर्नुभएको छ, एउटा मोह चाहिँ जागेको छ। मलाई के लाग्छ भने हिजोको त्यो एउटा नेपाल के अरे सारङ्गी त नेपालको पूर्वदेखि पश्चिमसम्म नचिनेको बाजा होइन, तर अब चाहिँ सङ्कट के भइदियो भने अबको पुस्ताले पनि यसलाई चाहिँ केही गरेन भने त भोलि त पक्कै पनि हामीभन्दा अर्को पुस्ताले त सारङ्गी भनेको के हो भनेर खालि चित्र मात्रै देख्ने, यसको टोन कस्तो हुन्छ भनेर कतै कतै यसो
पुराना युट्युबहरू हेर्दै, युट्युबको भिडियो हेर्दै ए सारङ्गी त यस्तो पो रहेछ भन्ने खालको पनि होला।
युट्युब हेरेर चाहिँ अलिकति यो रहेछ भन्ने मात्रै हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। त्यसले गर्दा नि मलाई अहिले चाहिँ म के कुरामा अझै बढी लागिराखेको छ भने यसको विकास, जस्तो हजुरले पनि अहिले मैले यो सारङ्गी बोकेर आएको देख्दा चाहिँ अनुमान गर्नुभयो होला कि ओहो सारङ्गी यति ठुलो पनि हुन्छ र, अथवा यस्तो खालको पनि सारङ्गी हुँदो रहेछ।
सानोमा सानो आकारमा पनि देखिएको थियो होइन?
हजुर, सानो सानो अब पुरानो पुरानो मैलो मैलो होइन देखेको मान्छेलाई ओहो सारङ्गी त यस्तो चाहिँ चटक्क परेको पनि त हुँदो रहेछ नि भन्ने खालको परिरहेछ। र यो सँगै मैले अरू कुराहरूमा चाहिँ जस्तो यति बेला मैले के भन्न चाहन्छु भने सारङ्गी पनि अरू बाजाहरू जस्तै हो।
हजुर।
अरू बाजाहरूमा एउटा सुरहरू चाहिँ भनेर छुट्याइएको हुन्छ, यसमा के हुन्छ भने सुर भनेर ठ्याक्कै त्यो यो सुर यहाँनिर हुन्छ भन्ने चाहिँ यसमा यकिन हुँदैन। तर मैले चाहिँ के गरिरहेको छु भने यो तार कसेर चाहिँ हामीले सुर एउटा सुर मात्रै मिलाउँछौँ।
हजुर।
त्यसपछि चाहिँ हामीले औँला चाल्ने ठाउँहरू भनेको यो जुन पोइन्टहरू छ नि, यो पोइन्टहरूमा हामीले औँला चलाएर चाहिँ यसलाई सिकाउने हो। यसको आफ्नै एउटा सूत्र छ, सरगम नै यसमा पनि सरगम छ। हामी जस्तो हार्मोनियम सिकाए जस्तै, भायोलिन सिकाए जस्तै, गिटार सिकाए जस्तै, बाँसुरी सिके जस्तै सेम सूत्रबाट चाहिँ हामी सारङ्गी पनि सिक्न सक्छौँ। र त्यसको लागि मैले यो एउटा सूत्र चाहिँ बेसिकल्ली एउटा सरगमको सूत्र यसमा राखिदिएको छु होइन। र यो सारङ्गीहरू अब जो कोहीको हातमा पर्दा पनि छोटो समयमा एउटा चाहिँ गाइडलाइन छोटो पायो भने छोटो समयमा मान्छेले सिक्न सक्छ।
पायो भने।
र यसको चाहिँ बजाउने मान्छेहरू बढ्यो भने नै यसको प्रचार प्रसार बढ्ने हो, अनि यसको चाहिँ अब प्रवर्धन हुने हो नि त।
हजुर। अनि हामीले बजाउँदाखेरि जस्तै मान्छेहरूलाई लाग्न सक्छ, अझ सिक्न चाहन्छन्, ती सिक्न चाहने मानिसहरूका निम्ति के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ हजुर। सिक्नेहरूको लागि मैले सक्दो चाहिँ म तयार छु, किनभने मेरो समय अनुकूल म चाहिँ तयार छु। अब दुई चारजना साथीहरूले 8-10 जना 12-15 जनाले त मबाट सिक्नु पनि भएको छ, कतिपय साथीहरूले राम्रो चाहिँ गर्नुभएको छ। तर के छ भने अब सिकिसकेपछि उहाँहरूले अब के गर्ने त भन्ने सवालमा फेरि त्यहाँनिर एउटा केही प्रश्नहरू त उठ्छन्।
प्रश्न। हजुर।
त्यही पनि त्यसलाई हामीले अब सिकिसकेपछि अब कसरी प्रस्तुत गर्ने, कसरी चाहिँ त्यसबाट एउटा आधार चाहिँ बनाउन सकिन्छ भन्ने कुरामा अझै केही सोच्नु चाहिँ जरुरी नै छ। त्यही
सारङ्गीको प्रवर्धन गर्नको निम्ति सारङ्गी बजाउने समुदाय छुट्टै छ, तर राज्यले चाहिँ के गरिदिँदा सारङ्गीको विकास हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर। राज्यले त्यति ठुलो चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मेरो छैन, तर एउटा मात्रै के गरिदियोस् भने जस्तो आज गीत र सङ्गीत भनेको चाहिँ आधारभूत आवश्यकता जस्तो भइसक्यो र हाम्रो नेपालमा भएका जति विद्यालयहरू छन् या त चाहिँ मावि लेभलमा हुन्छ अथवा उच्च मावि लेभलमा हुन्छ अथवा चाहिँ सानो क्लासमा हुन्छ, म्युजिकको विषयसँग सारङ्गीलाई अनिवार्य गरिदियोस्। सारङ्गी र मादललाई एउटा कोर्समा राखिदिनु पर्यो र त्यो खालको त्यो कोर्समा राखिसकेपछि उसले सारङ्गीको टिचरहरू उत्पादन गर्नमा चाहिँ खर्च गर्नुपर्छ राज्यले।
कोर्स।
अनि सारङ्गीको टिचरहरू उत्पादन भयो भने पर्याप्त मात्रामा चाहिँ अब कति आवश्यक छ त्यसमा हामीले चाहिँ गर्न सक्ने सहयोगमा हामी पनि रेडी छौँ, तयार छौँ। र त्यसपछि चाहिँ अनि मात्रै जब चाहिँ एउटा सानै उमेरमा एउटा बेसिकल्ली रूपमा चाहिँ सारङ्गी चाहिँ सिकाइ हुन्छ, त्यसपछि अनि सारङ्गीको चाहिँ प्रवर्धन कसैले गर्नु पर्दैन, आफै चाहिँ एउटा यो राष्ट्रिय बाजा हो, यसलाई हामीले जान्नुपर्छ, सिक्नुपर्छ भन्ने कुराको चाहिँ चेतना सबैमा हुन्छ।
अब कति मानिसहरूलाई सारङ्गी किन्नको निम्ति पनि आतुर हुन सक्छन् होइन, सारङ्गी किन्न पर्छ भन्ने कुरा पनि आउला यो कार्यक्रम हेरेर पनि कति मानिसहरूलाई कति पर्छ यसको मूल्य, कतिमा किन्न सकिन्छ?
हजुर। हजुर हजुर। यो चाहिँ स्पेसल्ली ठाउँअनुसार केही केही फरक त हुन्छ नै। सायद मैले यो सारङ्गी गाउँमा बसेर आफ्नै पाखाका बुट्टाहरू काटेर बनाउनु पाएको भएदेखि यसलाई अझै मिलाएर दिन सक्थेँ होला होइन। अब मैले यसको बेसिकल्ली रेट चाहिँ अब 8,000देखि अब यसको चाहिँ कतिपय काठहरू अनुसार पनि फरक पर्छ। अब कुनै कुनै काठहरू अब दुःख गरिन्छ गरिन्छ होइन, अनि कतै आँखा परेको हुन्छ, प्याट्ट चाहिँ अलिकति अलिकति स्क्र्याच जस्तो भनौँ न, अब सर्लङ्गको नहुन सक्छ त्यो अनुसार। अनि कुनै अलि हलुका काठहरू पर्छ, कुनै कस्तो हुन्छ। त्यही हो, अब 8-10 हजारदेखि 15-20 हजारसम्म पनि मैले पारेको छु।
काठ महँगो छ।
हजुर, काठ चाहिँ अब यहाँ चाहिँ अब कस्तो भने हामीले काठ गोदाममै गएर उनीहरूको चाहिँ स्पेसल काठ भन्छन् उनीहरूले होइन, त्यो हामीलाई फेरि स्पेसल नभइकन हुँदैन, किनभने सारङ्गी त एकदमै संवेदनशील चिज हो। यो चाहिँ अलिकति चर्केको अलिकति फुटेकोले हुँदैन, यो एकदम पुरै निखर भनौँ न, कहीँ केही पनि नभएको राम्रो काठ आवश्यक हुन्छ। त्यो राम्रो चिज लिनलाई अब उनीहरूले पनि त्यो किसिमको मूल्य गरेर हुन्छन्। त्यसले गर्दाखेरि अनि त्यसलाई लिएर बनाउनु पर्यो होइन, सबै कुरा सामान जोड्नु पर्यो। अब हाम्रो 3-4 दिनको मेहनत प्लस गर्दा चाहिँ लगभग त्यतिमा चाहिँ बेच्नै पर्ने हुन्छ।
भनेपछि सारङ्गी बजाएर बनाएर जिउन सकिन्छ।
सकिन्छ। पछिल्लो समय चाहिँ अब एउटा यसलाई हामीले राम्रो गर्दै गइयो, यसलाई यसको प्रचार प्रसार अलिक सही ढङ्गले गर्न सकियो। र अब हिजो चाहिँ अब गन्धर्व समुदायका चाहिँ बुवाहरूले उहाँहरूले चाहिँ कस्तो भने बजाउँदा बजाउँदै सिक्नुभयो, अरूले सिकाउने क्रममा उहाँ अलि अझै चाहिँ अपुरो हुनुभयो, किनभने उहाँले चाहिँ त्यो चाहेर पनि ठ्याक्कै चाहिँ त्यो रुल्स थाहा भएन, कसरी सिकाउने भन्ने रुल्स थाहा भएन, त्यसले गर्दा चाहिँ अलिक ढिलो भयो। अब चाहिँ त्यस्तो चाहिँ अवस्था छैन। अब चाहिँ सिक्न चाहेको खण्डमा मजाले अब अनलाइन मार्फत पनि सिक्न सकिन्छ नि त। जस्तो मसँग कोही सिक्न चाहेको खण्डमा एउटा समय हप्ताको 2 दिन 3 दिन चाहिँ समय मिलाएर त्यो समयमा मसँग बसेर सिक्दाखेरि पनि अब सिक्न सकिने अवस्था छ अहिले चाहिँ।
महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
हुन्छ, नमस्कार। र म अन्तमा के भन्न चाहन्छु भने अब यो 2073 सालले हामीलाई चाहिँ छोड्दैछ र 2074 साल अबको चाहिँ एक हप्तामै लाग्दैछ, 5-7 दिनमै लाग्दैछ। र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका गीत सङ्गीत प्रेमी, सारङ्गी प्रेमी सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु एबिसी टेलिभिजनको यो एकदमै लोकप्रिय कार्यक्रम दलितका आवाजबाट। ए छोरा फर्कन अब त दुखी आई बाउ आमा सम्झेर, ए छोरा फर्कन अब त दुखी आई बाउ आमा सम्झेर, दुखी आई बाउ आमा सम्झेर।
आदरणीय दर्शकहरू, आज हामीले सारङ्गी वादक तथा सारङ्गी निर्माता कमल कुमार विश्वकर्मासँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.